र आजको हाम्रो प्रमुख कार्यक्रमको ब्यानर बोकेर दुईजना नानीहरू यहाँ अगाडि खडा छन्। आजको प्रमुख कार्यक्रम हो इनागुरेसन अफ स्कुल डायरी। हाम्रो स्कुलमा प्रथमचोटि यो इतिहासमा डायरी खोलिएको छ र हामी सिक्किमको कुनै कुनामा भए पनि, यहाँबाट छोडेर जानु परे पनि यो स्कुलमा डायरीको सधैँ सधैँ सुरुवात होस्। मैले पहिला ताक्साङ कैँजली स्कुलमा हुँदाखेरि, म टिचर हुँदाखेरि मैले हाउस ड्रेसको सुरुवात गरेको थिएँ। कपुताङमा ताक्साङ कैँजलीमा first inauguration of house dress गरिराखेको थिएँ। त्यो अहिलेसम्म यथावत छ। स्कुल ब्युटिफिकेसन मिसन मैले जुनै स्कुलमा सुरु गरेको थिएँ, त्यो अहिलेसम्म यथावत चलिरहेको छ, बढ्दै गइरहेको छ। र हाम्रो स्कुलमा पनि यो जुन स्कुल डायरीको प्रथा आजबाट सुरु भएको छ, यो सधैँ सधैँ जीवन्त भएर जाओस् भन्दै म सर्वप्रथम हाम्रो senior most respected madam, IM म्याडमलाई यहाँ आएर डायरी इनागुरेसनको दीप प्रज्वलन गरिदिनु हुन म विनम्र निवेदन गर्दछु। यहाँ आएर हाम्रो डायरीभित्र भएका कन्टेन्टहरू एकपल्ट के कस्ता छन्, त्यसको विवरण दिनुहुन म यहाँबाट अनुरोध गर्दछु।
Good morning, everyone.
Good morning, sir.
Respected headmaster, teachers, parents and my dear students. सरले हामीलाई जानकारी दिइहाल्नुभयो, आज हाम्रो स्कुलको first diary introduction day inauguration भनेर यहाँनिर तिमीहरूले ब्यानर पनि देखिराखेका छौ। र यो डायरीभित्र के कस्ता कुराहरू छन् भन्ने कुरा म अलिकति तिमीहरूलाई यहाँबाट बताउन गइराखेको छु। फर्स्टमा त अब तिमीहरूको कभर पेजमा तिमीहरूले नाम लेख्नुपर्ने हुन्छ, क्लास लेख्नुपर्ने हुन्छ, रोल नम्बर लेख्नुपर्ने हुन्छ, इयर 2026 एन्ड तिमीहरूको एड्रेस, डोर बेरिङ भनेर लेख्नुपर्ने हुन्छ। त्यहाँदेखि तिमीहरूले यो फर्स्ट पेज पल्टाएर पछाडिपट्टि पर्सनल डिटेल्स, तिमीहरूको यहाँनिर चाहिँ तिमीहरूको पर्सनल डिटेल्स जान्छ। फर्स्टमा तिमीहरूले फोटो, एउटा पासपोर्ट साइज फोटो तिमीहरूले यहाँनिर पेस्ट गर्नु। यो पेज चाहिँ हाम्रो प्रत्येक डायरीमा दुईवटा पेज हुनुपर्छ। यो खालको पेज चाहिँ हाम्रो प्रत्येक डायरीमा दुईवटा पेज हुनुपर्छ। एउटा पेज चाहिँ तिमीहरूले च्यातेर स्कुलमा बुझाउनु पर्ने हुन्छ र एउटा चाहिँ तिमीहरूको डायरीमै बस्छ। यहाँनिर दुईवटा छ। अब यसमा चाहिँ दुईवटा छ, अरूमा छ कि छैन अब त्यो मैले हेरेको छुइनँ। यो चाहिँ किन दुईवटा दिएको भन्दा चाहिँ एउटा चाहिँ तिमीहरूले पर्सनल डिटेल्सहरू जस्तो name, address, date of birth भयो, डेट, मन्थ, इयर लेखेर तिमीहरूको social category SC, ST, OBC जे पनि छ त्यसमा टिक गरेर भयो। क्लास, सेक्सन, हाउस, सेक्सन त हाम्रो छैन, सेक्सन लेख्नु पर्दैन। यसमा हाउस मेन्सन गर्नु पर्यो। आधार नम्बर, तिमीहरूको आज जतिजनाको पनि आधार कार्ड छ त्यहाँबाट हेरेर आधार नम्बर तिमीहरूले लेख्नु पर्यो। त्यहाँदेखि अपार ID, PAN number, permanent education number भनेर भन्छ। त्यहाँदेखि स्टुडेन्ट आइडी, त्यो चाहिँ तिमीहरूको स्कुलबाटै प्रोभाइड हुन्छ, त्यो तिमीहरूसँग हुँदैन, यो स्कुलमा हुन्छ, यो हामी स्कुलबाट प्रोभाइड गरिदिन्छौँ। त्यहाँदेखि name of father, name of mother र कन्ट्याक्ट नम्बर गरेर चाहिँ signature of father, signature of mother गरेर यो फर्स्टको पेज चाहिँ तिमीहरूले च्यातेर स्कुलमा बुझाउनु पर्ने हुन्छ। र सेकेन्डको पेजमा पनि तिमीहरूको त्यही नै छ। सेकेन्डको पेजमा पनि तिमीहरूको सेम डिटेल्स भर्नु पर्यो, पासपोर्ट साइज फोटोग्राफ पेस्ट गर्नु पर्यो। त्यहाँदेखि name, address, date of birth लेखेर सोसियल क्याटेगोरी टिक गरेर त्यो सेम जस्तो अगाडिपट्टि यहाँनिर गरिन्छ त्यस्तै नै यहाँनिर पनि गर्नु पर्यो हामीले। त्यहाँदेखि।